समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। पेरिस डाँडामा नेकपा स्थायी समिति बैठक सकियो। केन्द्रीय सदस्यको नागरिकता संकलन हुँदै। विधिसम्मत ढंगबाट आउने जुनसुकै प्रस्तावको सामना गर्न सरकार तयार रहेको प्रदेश नम्बर 1 का मुख्यमन्त्री राईको भनाई। र सुनको भाउ तोलामा 1000 रुपियाँले घट्यो। आज 88,200 रुपियाँमा कारोबार। प्रचण्ड नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक सकिएको छ। आज पेरिस डाँडामा बसेको बैठकपछि अहिले केन्द्रीय सदस्यको नागरिकता संकलन सुरु भएको छ। पछिल्लो राजनैतिक अवस्थाबारे समीक्षा गर्न बोलाइएको स्थायी समिति बैठकपछि केन्द्रीय कमिटी बैठक बस्दैछ। आजै संसदीय दलको पनि बैठक बस्न लागेको छ। गएको पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि सत्तारूढ पार्टी नेकपा विभाजित भएको थियो। विभाजित प्रचण्ड नेपाल समूह अहिले सडक आन्दोलनमा छ। आजको बैठकमा आन्दोलनको समीक्षा समेत हुने भएको छ। यसैबीच निर्वाचन आयोगले म्याद गुजारेर आधिकारिकता दावी गरेकाले अहिले कारबाही गर्न नमिल्ने बताएपछि प्रचण्ड नेपाल समूहले बहुमत सदस्यहरू नागरिकता सहित उपस्थित गराउने तयारी स्वरूप नागरिकता संकलन थालेको हो। स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेका अनुसार पछिल्लो राजनैतिक अवस्था र आन्दोलनबारे जानकारी गराउन आजको बैठक बोलाइएको हो। निर्वाचन आयोगलाई आफ्नो आधिकारिकताका लागि पनि केही बुझाउन र हामी यता छौं भनेर देखाउने विषयमा पनि छलफल गर्न आजका बैठकहरू बोलाएको पाण्डेले जानकारी दिएका छन्। उनले पार्टीमा भएका गतिविधिलाई एकरूपता दिन र भएका निर्णयदेखि कार्यान्वयनसम्मका विषयमा छलफल गर्न बैठक बोलाइएको बताइएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले विधिसम्मत ढंगबाट आउने जुनसुकै प्रस्तावको सामना गर्न सरकार तयार रहेको बताएका छन्। आज 71औं राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा आयोजित समारोहमा सम्बोधन गर्दै मुख्यमन्त्री राईले अविश्वासको प्रस्तावबाट सरकार भाग्न खोजेको, तर्किन र पन्छिन खोजेको नभई केही वैधानिक प्रश्नहरू मात्रै उठाएको बताएका छन्। आफूहरू प्रणाली स्थापित गर्न आएको भन्दै मुख्यमन्त्री राईले संविधान, कानून, नियम र विधि विधान मिच्ने कुरासँग सम्झौता नगर्ने पनि प्रश्न पारेका छन्। विधिसम्मत ढंगबाट आउने जुनसुकै प्रस्तावको सामना गर्न सरकार तयार छ। सरकार भाग्न खोजेको छैन, तर्किन पन्छिन खोजेको छैन, तर हामीले केही वैधानिक प्रश्न उठाएका छौं, मुख्यमन्त्री राईले भनेका छन्। ती हाम्रा पद र कार्यकालसँग सम्बन्धित छैनन्। नितान्त संविधान, कानून र त्यसबाट निर्देशित दल कानून र दलीय वैधानिक व्यवस्थाहरूसँग सम्बन्धित छन्। तिनमा हामी लचिलो हुन सक्दैनौं, किनभने हामी प्रणाली स्थापना गर्न आएका हौं। संविधान, कानून, नियम र विधि विधान मिच्ने कुरासँग हाम्रो सम्झौता हुन सक्दैन। मुख्यमन्त्री राईले प्रदेशमा पनि अस्थिरता र अराजकता सिर्जना गर्न संघीयताको मुटुको रूपमा रहेको प्रदेश संरचनालाई कमजोर बनाउने, विकास र समृद्धिको चाहनालाई तुषारापात गर्ने उद्देश्यका साथ अविश्वासको प्रस्ताव आएको पनि दावी गरेका छन्। संसदीय अभ्यास, दलीय व्यवस्था, स्थापित प्रणाली र प्रचलित मूल्य मान्यता, विधि विधान विपरीत गएर गलत अभ्यास र नजिरहरू स्थापित हुन नदिन उठेका कानूनी र वैधानिक प्रश्नहरूको निरूपण गर्दै प्रदेशमा उत्पन्न भएको अन्यल चाँडै अन्त्य गर्न सरकार तयार रहेको उनको भनाइ थियो। दुनियाँका लोकतान्त्रिक मुलुकहरूको संसदीय अभ्यासमा, हाम्रो संसदीय अभ्यासमा त्यस अन्तर्गतको मूल्य मान्यता, दलीय व्यवस्था र प्रणालीमा दल र त्यसको विधानहरू नै प्रमुख हुने गर्दछन्, मुख्यमन्त्री राईको भनाइ छ। जहाँनिर राणा शासन अन्त्यका लागि ज्यान बलिदानी दिने शहीदहरूप्रति श्रद्धाञ्जली प्रकट गर्दै मुख्यमन्त्री राईले ती शहीदहरूको सपना पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। 3 वर्ष अघि गठन भएको प्रदेश सरकार शहीदहरूले देखेको अधुरा सपना साकार पार्न क्रियाशील रहेको पनि उनले बताएका छन्। पहिलोपटक संघीय प्रणालीको अभ्यास गर्दै अनुभव र प्रयोग गर्दा सुरुका दिनहरू कठिन भएको मुख्यमन्त्री राईले स्मरण गरेका छन्। बलात्कारपछि हत्या गरिएकी बैतडीको दोगडा केदार गाउँपालिका 7 चडेपानीकी 17 वर्षीय किशोरी भागरथी भट्टको शव आफन्तले बुझेका छन्। 15 दिनदेखि जिल्ला अस्पतालमा रहेको भागरथीको शव शुक्रबार आज आफन्तले बुझेका हुन्। बलात्कारपछि हत्या गरेको अभियोगमा पक्राउ परेका दिनेश भट्टले अभिभावकको रोहभरमा बयान लिने क्रममा आफूले बलात्कारपछि हत्या गरेको स्वीकारेपछि भागरथीका परिवारले शव बुझ्न मानेका हुन्। पक्राउ परेका दिनेशले यसअघि घटना।
घटाएको भरपर्दो प्रमाण पेश नगरेको भन्दै परिवारले शव बुझ्न मानेका थिएनन्। उनीहरूले घटनामा अरू पनि संलग्न भएको हुन सक्ने आशंका गरेका थिए। मृतकका दाजु केशव भट्टले 15 दिनदेखि जिल्ला अस्पताल बैतडीको शवगृहमा राखिएको आफ्नो बहिनीको शव बुझेर आजै दाह संस्कार गरिने बताएका छन्। उनले पक्राउ परेका दिनेशले आफ्नै परिवारको सामु बयान दिएपछि शव बुझेको बताएका छन्। अस्पतालबाट शव यात्रा गरिने बताइएको छ। बैतडीका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले मृतकका आफन्तहरूसँगको छलफलपछि उनीहरूले शव बुझेको बताएका छन्। भागरथीको आजै सेरा आर्यघाटमा दाह संस्कार गर्ने आफन्तले बताएका छन्। भागरथी गत माघ 21 गते बुधबार विद्यालयबाट घर फर्किएकी थिइनन्। भोलिपल्ट साँझ विद्यालय जाने बाटो नजिकै उनको शव विभत्स अवस्थामा फेला परेको थियो। भागरथीको घटनामा संलग्न रहेको भन्दै प्रहरीले बुधबार अन्दाजी 18 वर्षीय दिनेशलाई सार्वजनिक गरेको थियो। यद्यपि उनको उमेर अझै पुष्टि भएको छैन। उमेर सुनिश्चित गर्न प्रहरीले वडा कार्यालय र विद्यालयमा पत्राचार गरिसकेको छ। दिनेश भागरथी पढ्ने विद्यालयको कक्षा 11का विद्यार्थी हुन्। सुनको भाउ तोलामा 1000 रुपियाँले घटेको छ। हिजो 89,200मा कारोबार भएको छापावाल सुनको भाउ आज 88,200 रुपियाँमा झरेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। पछिल्लो मंगलबार यता मात्रै सुनको भाउ 2,700 रुपियाँले घटेको हो। महासंघले आज तेजाबी सुनको भाउ 87,750 रुपियाँ तोकेको छ। यस्तै चाँदीको प्रति तोला मूल्यमा पनि 30 रुपियाँले गिरावट आएको छ। हिजो 1335 रुपियाँ तोलामा कारोबार भएको चाँदीको भाउ 1305 रुपियाँमा झरेको महासंघले जनाएको छ। सुनको भाउ बढ्नुको कारण अमेरिकी नयाँ राष्ट्रपतिले पदभार सम्हालेपछि कोभिड प्रभावितका लागि घोषणा गरेको सहुलियत प्याकेज भएको। सुनको भाउ घट्नुको कारण अमेरिकी नयाँ राष्ट्रपतिले पदभार सम्हालेपछि कोभिड प्रभावितका लागि घोषणा गरेको सहुलियत प्याकेज भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। डलर थप मजबुत बन्दै जानु, लगानीको वातावरण सहज बन्नु जस्ता कारणले सुनमा गरिने लगानी घटेको बताइएको छ। अन्तमा मेन न्युज पुनः एकपटक। पेरिस डाँडामा नेकपा स्थायी समिति बैठक सकियो। केन्द्रीय सदस्यको नागरिकता संकलन हुँदै। विधिसम्मत ढंगबाट आउने जुनसुकै प्रस्तावको सामना गर्न सरकार तयार रहेको प्रदेश नम्बर 1 का मुख्यमन्त्री राईको भनाई। र सुनको भाउ तोलामा 1000 रुपियाँले घट्यो। आज 88,200 रुपियाँमा कारोबार। हवस् त, दिउँसो 2 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।
ओहो, अनि केटोले त नयाँ फ्रिज पो हालेछ।